जङ्गली जनावर मार्न नपाइने कानुनी व्यवस्थासँगै सुदूरपश्चिमका गाउँबस्ती नजिकैसम्म जनावरको पहुँच बढेको छ। यसका कारण कुकुर तथा जङ्गली जनावरको टोकाइबाट पीडित हुनेको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामै कुकुर तथा जङ्गली जनावरको टोकाइबाट 10,500 जना घाइते भएका छन्। गत आर्थिक वर्षमा भने 14,800 जना घाइते भएका थिए। यसैगरी कैलाली जिल्लामा मात्रै 4,000 भन्दा बढी व्यक्ति टोकाइका कारण उपचारका लागि अस्पताल पुगेका छन्। रेबिजकै कारण गत साता बझाङको सुरुमा गाउँपालिका 2 की 70 वर्षीय महिलाको मृत्यु भएको छ। साथै बैतडी जिल्लामा एक बालक र कैलालीमा एक पुरुषको पनि रेबिज सङ्क्रमणकै कारण मृत्यु भइसकेको छ। प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर खगेन्द्र बमका अनुसार जङ्गली स्याल र बहुला कुकुरको टोकाइका कारण पशुमा समेत रेबिज सङ्क्रमण बढ्दै गएको छ।
संवेदनशीलता कम गर्नका लागि जति साबुन पानीले तुरुन्तै हैन धारा पानीमा लगेर घाउ जहाँ भएको छ त्यसलाई सफा गर्ने र जति सक्दो चाहिँ त्यो धारामा बगाइरहने घाउलाई, जसले गर्दा चाहिँ भाइरसको सङ्ख्या कम हुनसक्छ र बाहिर चाहिँ इन्ट्री हुन दिँदैन। यो चाहिँ के हो भने तुरुन्तै गरिहाल्नुपर्ने, त्यो घाउलाई पनि तुरुन्तै पट्टीले बान्ने भन्दा पनि त्यसलाई सफा गरिसकेपछि अनि बल्ल चाहिँ एन्टिसेप्टिक लगाएर अनि चाहिँ त्यसलाई घाउलाई चाहिँ सफा गर्ने।
धनगढी स्थित पशुपक्षी रोग अन्वेषण प्रयोगशालाका अनुसार गत आर्थिक वर्षमा परीक्षण गरिएका 170 नमुनामध्ये 136वटा नमुनामा रेबिज पुष्टि भएको थियो। पछिल्लो 20 दिनमै 18 पशुको रेबिजकै कारण मृत्यु भएको पशु चिकित्सकले बताएका छन्। चिकित्सकहरूले असामान्य व्यवहार गर्ने, टोक्ने वा अत्याधिक र्याल झार्ने पशु देखिएमा तुरुन्त स्थानीय तह वा पशुपक्षी सेवा शाखामा जानकारी गराउन आग्रह गरेका छन्।
रेबिज पहिला पनि थियो होला पक्कै पनि, तर अहिले हामी जति धेरै हामीले इन्भेस्टिगेट गर्दै गयौँ, जति खोज्दै गयौँ, त्यति अहिले चाहिँ बढ्दै बढ्दै गइरहेको अवस्था चाहिँ छ। पहिला पनि थियो होला, अहिले हामी इन्भेस्टिगेट बढी भएको हिसाबले, हामीलाई बढी खबर आएको हुने हिसाबले चाहिँ अहिले चाहिँ हाम्रो यो रेबिज बढ्दै गएको जस्तो देखिएको छ।
घरपालुवा जनावरलाई नियमित खोप लगाउन, भुस्या कुकुर तथा जङ्गली जनावरबाट सतर्क रहन र छाडा कुकुरहरूमा समेत भ्याक्सिन कार्यक्रम विस्तार गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। रेबिज नियन्त्रणका लागि व्यापक जनचेतना फैलाउन पनि विज्ञहरूले जोड दिएका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।